आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला कुन खेती कसरी गर्ने र मौसम अनुसार देखिने रोग समस्याहरूको समाधान के के हुन सक्छ भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। सुरुमा मौसम। यस साताभर पश्चिमी हावाको प्रभावले केही स्थानमा बादल आंशिक रूपमा लाग्ने देखिएको छ।
उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा साताभरि नै हल्का पानी र हिउँ पर्ने सम्भावना छ। त्यसैगरी पहाडी भूभागमा साताभर आंशिक बादल लाग्ने सम्भावना रहेको छ। अनि तराईका भूभागमा साताभर हुस्सु कुहिरो रहने देखिन्छ। बिहानको समयमा लाग्ने हुस्सु कुहिरो मध्याह्नसम्म क्रमिक सुधार हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। चैते धानका सिफारिस जातहरू भरपर्दो स्रोतबाट अब व्यवस्था गर्नुहोस्। सुक्खा मौसम रहेकाले सबै किसिमका फलफुल तथा तरकारी बालीहरूमा सिँचाइ व्यवस्थापन कार्यलाई विशेष ध्यान दिनुहोस्।
हिउँदे मकै बालीमा सिँचाइ गरेपछि नार्कले गरेको सिफारिस मात्रा अनुसार युरिया मल टपड्रेस गर्नुहोस्। यसै वर्ष कागती खेती सुरु गर्नुभएका कृषकहरूले कागतीको पात र कलिला मुनालाई तुषारोबाट जोगाउन बाँसको भाटा उल्टो भी आकारमा गाडेर परालले छोप्नुहोस्।
किबी फल, स्याउ, नास्पति जस्ता हिउँदे फलफुलमा 2 वर्षभन्दा पुराना हाँगाहरूमा फल नलाग्ने हुनाले यसै हप्ताभित्र काटछाँट गर्नुहोस्। काटछाँट गरेको भागमा 10% को बोर्डो पेस्ट लगाउनुहोस्। अहिलेको चिसोको बेला तराईमा आलुबालीमा पछौटे डडुवा रोगको नियमित अनुगमन गरी डडुवा रोगको सुरुको अवस्थामा 2 ग्राम मेन्कोजेब 75% WP 1 litre पानीमा घोलेर पातको तल्लो भाग समेत भिज्ने गरी छर्कनुहोस्। प्रकोप बढी भएमा एक्रोब्याट डायमेथोर्प 50% WP वा सेक्टिन फेनामेडोन 10% प्लस मेन्कोजेब 50% WG 1.5 ग्राम 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी छर्कनुहोस्। लसुनको डडुवा रोग व्यवस्थापनका लागि बारी सफा गरी रोगी पातहरू हटाएर खाल्टो खनेर पुर्नुहोस्। रोगको अवस्था हेरी 7 दिनको फरकमा साफ वा सेक्टिन जस्ता विषादीहरू 2 ग्राम 1 लिटर पानीमा घोलेर सम्पूर्ण पातहरू भिज्ने गरी 3-4 पटकसम्म छर्केर उपचार गर्नुहोस्। लहरे तरकारी बालीहरूको बेर्ना उम्रिसकेको भए सेतो प्लास्टिकको छानोलाई दिनको समयमा उघार्ने र रात परेपछि त्यसलाई ओढाउने गर्नुहोस्। तापक्रम घट्ने क्रम जारी रहेकाले मौरी घारलाई चारैतिरबाट प्लास्टिक वा जुटको बोराले बेरेर राख्नुहोस्। साथै घारको नियमित निरीक्षण गरी मौरीलाई खानेकुरा कम छ भने आवश्यकता अनुसार चिनी चास्नी बनाएर खुवाउनुहोला।
हाल देशमा गाई भैँसीमा खोरेत रोग महामारीको रूपमा देखा परेको हुँदा रोकथामका लागि पशुहरूमा 3 महिनाको उमेर पुगेपछि पहिलो पटक र त्यसको 1 महिनापछि पुनः बुस्टर खोप लगाई प्रत्येक 6 महिनामा खोप दोहोर्याउनुहोस्। रोग देखा परेको अवस्थामा स्थानीय प्राविधिकहरूको सल्लाहमा उपचार गर्नुहोस्।
बिहानको समयमा लाग्ने हुस्सु कुहिरो मध्याह्नसम्म रहने सम्भावना भएकोले माछा पोखरीमा घुलित अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.75 केभिए क्षमताको यस्ता वायुयन्त्रको प्रयोग गर्नुहोस्। साथै बादल लागेको समयमा दाना दिन बन्द गर्नुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि अरू तपाईलाई कुनै थप जानकारी वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।